हिजो बेलुका सुत्न खोज्दा मेरो कानमा एउटा आवाज गुन्ज्यो, मुकुन्द। त्यो बेला मलाई तपाईको साह्रै याद आयो। हुन त तपाईको याद नआएको दिन नै कहाँ छ र, तर पनि हिजो यो नाम सुन्दा मेरा आँखाहरू रसिला भए। मेरी आमा भन्नुहुन्थ्यो, मेरो जन्म हुँदा तपाईँ एकदमै खुसी हुनुभएको थियो अरे, र तपाईँले मलाई मुकुन्द भन्दै बोलाउनुहुन्थ्यो। अब त मलाई मुकुन्द भनी बोलाउने नि कोही छैन। यो नाम पनि तपाईसँगै गए जस्तो छ। अनि म रुन खोज्दा मलाई भुल्याउन एउटा श्लोक भन्नुहुन्थ्यो अरे, जो मैले अझ भुलेको छैन। तपाईँ भन्नुहुन्थ्यो, करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यो श्लोक सुनेपछि म खुसी हुन्थेँ रे। अब त म रुँदा यो श्लोक गाउन तपाईँ नै हुनुहुन्न। हजुरबा, मलाई तपाईँको साह्रै याद आयो। आज दिउँसो नङ काट्दै गर्दा तपाईँको याद आयो, जब तपाईँले भन्नुहुन्थ्यो, मुकुन्द, मेरो यो खुट्टाको नङ काट्न सक्छस्, साह्रै ठुलो भएछ। र पहिले जवानीमा काम गर्दा गर्दा थाकेका अनि बुढेसकालमा चाउरी परेका ती गोडाहरू र नेल कटरले पनि काट्न नसक्ने ती बाक्ला बाक्ला नङहरू, जसलाई तपाईँले धार लगाउनु भएको छुरीले म बल गरी गरी काटिदिन्थेँ। फेरि पनि मलाई तपाईँको ती नङ काट्न मन छ, तर तपाईँ नै हुनुहुन्न। हजुरबा, मलाई तपाईँको साह्रै याद आयो। अब त दसैँ पनि आउन लाग्यो, साथसाथै तपाईँको याद पनि झन् धेरै बढ्दैछ। त्यो रातो टिका जुन तपाईँको चाउरी परेका हातले मुसेर मेरो निधारमा लगाइदिनुहुन्थ्यो, अनि ती हरिया जमरा मेरो शिरमा राखिदिनुहुन्थ्यो, मलाई आशीर्वाद दिनुहुन्थ्यो, अनि म तपाईँको गोडामा शिर राखेर ढोग गर्थेँ। यो सब कुरा मेरा आँखामा झझल्किरहन्छ र मेरा आँखाहरू रसाउन थाल्छ, किनकि न त अब ती चाउरी परेका हातबाट त्यो रातो टिका मुसिन्छन्, न त ती हात मेरो शिरमा हुन्छ, अनि न त ती गोडामा ढोगेर आशीर्वाद लिन मिल्छ। अब त यी सब केवल यादमा मात्र रहन्छ। हजुरबा, मलाई तपाईँको साह्रै याद आयो।